पृथ्वीनारायण शाहले एकीकरण गरेको देश 1,47,181 वर्ग किलोमिटर यो देशको कुल क्षेत्रफल, एकीकरण गरेको क्षेत्रफल, पृथ्वीनारायण शाहले गरेको क्षेत्रफलको इतिहास लेख्ने व्यक्ति योगी नरहरिनाथ हुन्।
हजुर हजुर
ताडपत्र ताम्रापत्रदेखि इतिहास उनले प्रकाशन गर्ने व्यक्ति योगी नरहरिनाथ हुन्।
हजुर।
र पृथ्वीनारायण शाहको जन्म जयन्ती पनि पहिलो पटक 2001 सालमा योगी नरहरिनाथले मृगशिलामा बनाउनु भएको थियो। त्यसपछि देशव्यापी छ, सुरुवात योगी नरहरिनाथज्यूले गर्नुभएको 2001 सालमा।
अहिले देशव्यापी छ भनौँ।
र राष्ट्रगुरु योगी नरहरिनाथज्यूले ग्रेटर नेपालको नक्सा प्रकाश गर्ने पहिलो व्यक्ति पनि योगी नरहरिनाथ हुन्। ग्रेटर नेपालको हामी जुन हामीले अहिले कुराकानी गरिरहेका छौँ,
केही समय अगाडि काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले पनि पछाडि टाँसेको चर्चामा थियो एकचोटि त्यो झन्डा।
हो त्यो चर्चामा आएको ग्रेटर नेपालको नक्सा प्रकाश गर्ने पहिलो व्यक्ति योगी नरहरिनाथ हुन्। र योगी नरहरिनाथज्यूले जुन प्रकारको त्यो इतिहास, भाषा, साहित्य, संस्कृति, ज्ञान, गणित, शिल्प यो देशको सम्पूर्ण कुरा बाहिर ल्याउनु भयो र यो देशलाई एउटा पहिचानमूलक, सांस्कृतिक पहिचानमूलकको देश एउटा निर्माण गर्न खोज्नुभयो। यो चाहिँ एकदम महान र गौरवको जस्तो लाग्छ। जति बेला 2028 सालमा राष्ट्रिय सर्वाङ्गीण शिक्षा नेपालमा लागू हुन खोज्यो, त्यति बेला योगी नरहरिनाथज्यूले यो शिक्षा देशको घात गर्छ यो शिक्षाले भन्दाखेरि सर्वोच्चमा रिट हाल्नुभयो। मुद्दाले चाहिँ उनलाई 6 महिना जेल हालियो र त्यो अहिले पनि विचाराधीनमा छ त्यो मुद्दा।
हजुर
भने उनले सन्धि सङ्ग्रहदेखि उनका थुप्रै पुस्तक पनि जलाइयो, सन्धि सङ्ग्रहदेखि थुप्रै पुस्तकहरू जलाइयो।
हजुर।
अब राष्ट्रगुरु जस्तो महान व्यक्ति जन्मेको एउटा पवित्र भूमि कालीकोट, कालीकोटको नरहरिनाथ गाउँपालिकाको लालु, जहाँ हामी पनि एउटै टोलमा जन्मेकोले गुरुको त्यत्रो किसिमको एउटा कृति र कृति, त्यत्रो किसिमको एउटा नेपालको एउटा राष्ट्रिय विभूति
लालु